पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमालेमा फर्किएको घोषणासँगै एमालेको राजनीति गरमराएको छ। यो सँगै भावी शक्ति संघर्ष पनि सुरु भएको छ। एमालेको आन्तरिक राजनीति 14 असारपछि तीव्र गतिमा ध्रुवीकरण हुन थालेको हो। एमालेको सक्रिय राजनीतिमा फर्किने एमाले पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घोषणासँग नेताहरूले निकटता देखाउने संकेत गर्न थालेका छन्। नेताहरू बिस्तारै खुल्न सुरु गरेका छन्। अध्यक्ष केपी ओली समूह र विद्या भण्डारी समूहको कित्तामा रहेको छनक पदाधिकारीहरूले 14 असारको कार्यक्रममै दिएका थिए। प्रारम्भिक रूपमा हेर्दा विद्याकै पक्षमा बढी पदाधिकारी देखिन्छन्। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी ओली, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एवं नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दिएको अभिव्यक्तिका कारण एमालेमा अब दुई धार स्पष्ट रूपमा देखिएको छ। एउटा धारको नेतृत्व पार्टी अध्यक्ष केपी ओली र अर्को धारको नेतृत्व विद्या भण्डारीले गर्ने देखिएको छ। त्यसो त विगतमा पनि दुई धार भन्ने थिए। यस्तोमा 19 जनाको पदाधिकारी रहेको एमालेमा को कता लाग्छन् भन्ने चासो छ। भण्डारी निकट एक पदाधिकारीका अनुसार विद्या भण्डारी समूहमा पदाधिकारी 9 जना खुलेका छन्। केपी ओली समूहमा 7 खुलेका छन् भने 2 जना कुनै समूहमा खुलिसकेका छैनन्। सचिव टोपबहादुर रायमाझी निलम्बनमा परेकाले उनको गणना आवश्यक छैन। विद्या भण्डारी समूहको नेतृत्व भने अहिले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गरेको देखिएको छ। पोखरेल वैचारिक नेता मानिन्छन्। भण्डारीको समूहमा पार्टीका उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली र अष्टलक्ष्मी शाक्य पनि छन्। त्यसो त यी तीनैजना नेता एमाले भित्र ओली लाइनमा नेता होइनन्। एमाले विभाजित हुँदा माधव नेपालसँग जान रोकिएका उनीहरू अहिले पनि ओलीका कतिपय निर्णयको विपक्षमा रहने गरेका छन्। एमालेको विधानमा भएको 70 वर्ष उमेर र दुई कार्यकालको बाध्यात्मक व्यवस्थाको पक्षमा देखिएका छन्। उनीहरूको साथ ओलीभन्दा भण्डारीको पक्षमा हुने आकलन गरिएको छ। त्यसैगरी उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र सचिव योगेश भट्टराई पनि भण्डारीकै समूहमा रहेको बताइन्छ। गुरुङलाई मन्त्री बनाएको पनि भण्डारीकै कोटाबाट भन्ने चर्चा यसअघि नै चलेको थियो। सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट, छविलाल विश्वकर्मा र रघुवीर महासेठलाई पनि भण्डारी निकट बताइन्छ। स्थायी कमिटिमा गोकुल बास्कोटा, कर्ण थापा लगायतका नेताहरू खुलेरै भण्डारीको पक्षमा छन्। भट्टराई अहिले संस्थापन लाइनमा देखिन्छन् भने विश्वकर्मा मौन बसिरहेका छन्। विष्टले आफ्नो धार प्रष्ट पारेका छैनन्। महासेठलाई भने यसअघि ओली निकट मानिएको थियो। खासमा महासेठ वामदेव गौतम निकट नेता हुन्। अध्यक्ष केपी ओली समूहमा उपाध्यक्ष रामबहादुर थापा, गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव द्वय प्रदीप गेवाली र विष्णु रिमाल भने खुलेर देखिएका छन्। महासचिव पोखरेलले भण्डारीको विरोधीकै रूपमा देखिएको नेता कार्यकर्ताहरू बताउँछन्। काठमाडौँमा भण्डारीले सक्रिय राजनीतिमा फर्किने घोषणा गर्दै गर्दा पोखरामा पुगेर आलोचना गरिरहेका थिए। महासचिव पोखरेलले केही दिन अघिको एमाले सचिवालय बैठकमा भण्डारीलाई रोक्न पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किने विधानबाटै रोक लगाउनु पर्ने प्रस्ताव नै उठाएका थिए, तर विरोध भएपछि सो प्रस्ताव रोकिएको थियो। सचिव पद्मा अर्याललाई पनि ओली निकट सचिवकै रूपमा हेरिएको छ। उपाध्यक्ष विष्णु पौडेल र सचिव लेखराज भट्ट मौन देखिएका छन्। उनीहरू कुनै पनि लाइनमा देखिएका छैनन्। विष्णुको मौनतालाई अर्थपूर्ण रूपमा हेरिएको छ। पौडेल सबैसँग सन्तुलन मिलाउन सक्ने नेताका रूपमा चिनिन्छन् भने लेखराज भट्ट पूर्व माओवादी नेता हुन्। पछिल्लो समय भट्ट मौन नै देखिएका छन्। त्यसो त पौडेललाई केही समय अघि विद्या भण्डारी निकट भनेर चर्चा गरिएको थियो, तर अर्थमन्त्री भएपछि पौडेल मौन रहँदै आएका छन्। यस्तोमा पदाधिकारीको कित्ताकाटले एमालेको आगामी राजनीति पेचिलो बन्ने स्पष्ट संकेत गरेको छ। भण्डारी राजनीतिमा फर्किएको विषयमा पक्ष र विपक्षमा मत आइरहेका छन्, तर एमालेको अधिकांश पंक्ति पनि उत्साहित देखिएको छ। भण्डारी राष्ट्रपति बन्नु अघि एमाले उपाध्यक्ष थिइन्। जननेता मदन भण्डारी पत्नी समेत रहेकी विद्या भण्डारीलाई भावी एमाले अध्यक्षको रूपमा समेत चित्रण गर्न थालिएको छ। उनले आफूलाई सहयोग गर्न प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्षलाई आग्रह समेत गरिसकेकी छन्। भण्डारीको पक्षमा स्थायी र केन्द्रीय समितिमा पनि ठूलो संख्यामा नेताहरू रहेको बताइन्छ। दुई कार्यकाल राष्ट्रपति भएकी भण्डारीको आगामी राजनीतिक यात्रा भने हेर्न लायक हुनेछ।